परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र जुन वचनको शिक्षा आज हामी हेर्न गइरहेको छौँ, यो वचनमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। म यहाँ खडा भएर बोल्दैछु, तर यीशु तपाईँ स्वयं बोल्नुहोस्। तपाईँको आत्माको शक्तिमा तपाईँको डिप रेभुलेसन ल्याउनुहोस्, ताकि म बोल्नेलाई, हामी सुन्नेलाई, मण्डली सबै परिवारमा तपाईँको वचनले कार्य गरेको होस् र हाम्रो जीवन निर्माण भएको होस्। प्रार्थना गर्छु येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। आज मैले तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन के हो भन्दाखेरि, तपाईँ के चाहनुहुन्छ त्यो होइन, तर परमेश्वर के चाहनुहुन्छ त्यो कुरा तपाईँले गर्नुहोस्। आमेन। तपाईँ के चाहनुहुन्छ त्यो कुरा होइन, तर परमेश्वर के चाहनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले गर्नुहोस्। किनभने कतिचोटि हाम्रो जीवनमा हामी चाहना गर्छौँ नि, तपाईँलाई थाहा छ नि, हामी इच्छा गर्छौँ अनि हामीलाई गर्न मन लाग्छ क्या, के के कुरा जान मन लाग्छ, जे पनि होस्, जेमा पनि हामीलाई आफ्नो मन लाग्छ कतिचोटि है। कतिचोटि म हाम्रो छोराहरूले कहिले कहिले छोराहरूको शब्द बोली हुन्छ नि, क्या रिस उठ्दो आउँछ त नानीहरूको शब्द, तपाईँलाई थाहा छ कस्तो क्या एकदम सुन्दै क्या, तँलाई यो किन गर्नु पऱ्यो छोरा भने, because I say so भन्छ क्या। त्यो उनीहरूको इङ्ग्लिस हुन त त्यो इङ्ग्लिसमा उनीहरूले भनेको हो, मलाई किनभने भने, किनभने मलाई मन लाग्यो भन्ने छ, तर कस्तो रिस उठ्दो हुन्छ नि त है हाम्रो लागि त। भने के हुन्थ्यो नेपाली हाम्रो बुझ्ने भाषा भने के हो, ठाठाडो मुख लाए जस्तो हो नि त होइन। सेम त्यो कतिचोटि के हुन्छ नि, जसलाई पनि किनभने मलाई मनपर्छ नि त होइन, किनभने मैले भने, किनभने म चाहन्छु, त्यो टाइपको हाम्रो थट्स त्यो मानिसको तपाईँलाई थाहा छ ठुलो भएर आउने होइन, त्यो सानैदेखि आउँछ क्या मान्छेमा। किनभने त्यो चाहिँ देखिरहेको कुरा हो, हामीले भोगिरहेको कुरा हो, पाइरहेको कुरा होइन। Because I want, because I like it, because I say so होइन, मलाई मन पर्यो किनभने मलाई आउँछ, किनभने मलाई छ, मलाई इच्छा छ। प्रायः जहिले पनि त्यही कुरा क्या मान्छेहरूको। तर म तपाईँलाई भन्छु, क्रिस्चियन जीवन जहिले पनि मैले भने, we belongs to Jesus. Amen. Once you believe him, once you accept him as your Lord and Savior, that day you belongs to him. तपाईँ आफ्नो होइन, you are no more yourself. जहिले म तपाईँलाई भन्छु, हामी ख्रिस्टमा नयाँ सृष्टि हो भने हामी ख्रिस्टको हौँ, हामी ख्रिस्टमा बिलोङ्स गर्छौँ, हामी ख्रिस्टमा छौँ। त्यसो भए याद गर्नुहोस्, म तपाईँलाई भन्छु, ख्रिस्टमा म बिलोङ्स छु भने जहिले पनि मैले यो एउटा कुरा जान्नु पऱ्यो कि मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा हुनुपर्छ। किनभने हाम्रो आफ्नो इच्छा चाहिँ केही क्षणको लागि चाहिँ नि प्रयोजन, म तपाईँलाई भन्छु, राम्रो हुन्छ र केही मोमेन्ट त्यसले हामीलाई खुसी पनि दिनु सक्छ, एकछिनको लागि ह्याप्पी हुन सक्छौँ हामी, एकछिनको लागि इन्जोय हुन सक्छौँ, रमाउन सक्छौँ। तर म तपाईँलाई भन्छु, त्यसले कहिले पनि सधैँ तपाईँलाई त्यही कुरामा लान्छ भन्ने छैन। तर जब तपाईँले परमेश्वरको इच्छा खोज्नुहुन्छ, त्यसले इटर्नल तपाईँलाई रिवार्ड लिएर आउँछ, अनन्तको लागि हरेक कुराको लागि तपाईँको जीवनमा एउटा ब्लेसिङ्स बोकेर आउँछ परमेश्वरको योजनाले चाहिँ। अनि यो कुरा चाहिँ हामी विश्वासीले जब जान्दछौँ नि प्रियजन, एकचोटि तपाईँ र मैले जान्यौँ भने तपाईँ र मेरो जीवन साँच्ची भनौँ भने एकदम आशिषमय भएर जान्छ, एकदमै राम्रो भएर जान्छ। आमेन। मैले तपाईँलाई गएको समयमा पनि भने, हाम्रो मण्डलीमा तपाईँ थाहा छ, नोआलाई जब परमेश्वरले बोट बना भन्नुभयो नि, नोआलाई टेन्सन भएन क्या। किन टेन्सन भएन भन्दाखेरि, किनभने परमेश्वरले यदि नोआलाई नोआ बोट बना मात्र भनिदिनु भएको भए नोआले के गर्थ्यो तपाईँ थाहा छ? कत्रो बनाउने होला, थाहा छैन। बोट त बना भने परमेश्वरले, कत्रो बनाउने होइन, सायद उसले आफ्नै परिवारलाई मात्र अट्ने पनि बनाउनु सक्थ्यो, किनभने उसलाई थाहा थिएन कत्रो बनाउने। तर जब परमेश्वरले नोआलाई भन्नुभयो, नोआ बोट बना, डुङ्गा बना है तैँले, अब जल प्रलय हुन्छ। परमेश्वरले नोआलाई डुङ्गा बना मात्र भन्नुभयो। उहाँले परमेश्वर के भन्नुभयो थाहा छ? यति लम्बाइको, यति चौडाइको, यति उचाइ भएको, यतिमा पुगेपछि तैँले हावा आउनुको लागि अलिकति ठाउँ छोडिदिए त्यहाँनिर होइन। अनि उहाँले के भन्नुभयो परमेश्वरले भन्दाखेरि, त्यो बोट फलाना काठको बना। नोआलाई फेरि कुन काठको बनाऊ, कुन काठको, टेन्सन भएन क्या प्रयोजन नोआलाई, किनभने परमेश्वरले के भन्नुभयो, यो काठको बना। अनि उसलाई बनाएपछि के गर्नु, परमेश्वरले के गर्नु, अलकत्रालाई लिपिदिए पनि ताकि पानी न। परमेश्वरले एभ्रिथिङ जब नोआलाई भन्नुभयो, आइडिया दिनुभयो। त्यसको मतलब के हो भन्दाखेरि, जब परमेश्वरलाई इच्छाहरू हामी खोजेर हिँड्छौँ, जब परमेश्वरको इच्छालाई मानेर हिँड्छौँ नि प्रियजन, तपाईँलाई म भन्छु, परमेश्वरले तपाईँलाई हरेक स्टेपमा उहाँले आइडिया दिनुहुन्छ, उहाँले हिँड्न सिकाउनुहुन्छ, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ। तर कतिचोटि हामी के गर्छौँ, हामी परमेश्वरको इच्छा खोज्दैनौँ, हामी आफ्नो इच्छा खोज्छौँ, जसको कारणले गर्दा केही कदम त हामी हिँड्छौँ, तर त्यसपछि हामीलाई के हुन्छ थाहा छ, गाह्रो हुन थाल्छ, के गर्ने हो, के गर्ने हो, बुझ्नुभयो नि, कसो गर्ने हो थाहा हुँदैन हामीलाई, किनभने हाम्रो पाइलाहरू लरखराउन थाल्छ। किन थाहा छ? किनकि हामीलाई थाहै हुँदैन कि अब मैले गर्ने के, यहाँदेखि उता म जाने केमा।
त्यही कारण बाइबलले के भन्छ तपाईँलाई थाहा छ? हितोपदेश 14:12 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। हितोपदेश 14:12 भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, कुनै बाटो हाम्रो मान्छेको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। तर अन्त्यमा त्यसले के अरे? मृत्युमा पुर्याउँछ। हितोपदेशमा 14:12 मात्र होइन, अझ हितोपदेश 16:25 पनि भन्छ सेम वर्ड। त्यति बेला फेरि भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। तपाईँ थाहा छ बाइबलमा बारम्बार के भन्छ भन्दाखेरि, आफ्नो इच्छामा भर नपर, आफ्नो विचारमा भर नपर, आफूले सोचेको कुराहरूमा भर नपर, तेरो योजनामा त भर नपर। बाइबलले बारम्बार भन्छ। त्यसको मतलब के हो भन्दाखेरि मेनी टाइम्स हामी मान्छे चाहिँ सानैदेखि त्यसरी पापमा जन्मेर हुर्केको कारणले गर्दा हामी के गर्छौँ भने, किनकि मलाई इच्छा लाग्यो, किनकि मलाई मन पर्यो, किनकि मलाई त्यो चाहिन्छ। तर बाइबलले के भन्छ भन्दाखेरि, कुनै बाटो तिम्रो नजरमा ठिक देखिएला, तर त्यसले याद गर अन्त्यमा मृत्युमा पुर्याउन सक्छ है, मृत्युमा पुर्याउन सक्छ। हामी कतिचोटि देख्दाखेरि हामीलाई एकदम सठिक लाग्छ। तपाईँ थाहा छ सिम्सोनको नि, सिम्सोन, हामी स्यामसोन सिम्सोन भन्छ नि होइन, उसको बर्बादीको कारण खासमा उसको आफ्नै इच्छा हो, अरू कोही पनि होइन, उसको आफ्नै इच्छा हो। उसको आफ्नै इच्छा के हो? उसले खासमा दाखरसहरू पिउनुहुन्थेन, मद्यहरू पिउनुहुन्थेन। उसले खासमा भन्यो भने के भन्छ, उसले अरू स्त्रीहरूसँग उसले विवाह गर्नुहुन्थेन होइन, उसले मरेको चिजहरू छुनुहुन्थेन, खानुहुन्थेन त्योबाट। तर सिम्सोनले के गर्यो भने एभ्रिथिङ उसले त्यत्तिकै लत्याइदियो। सिंहले आक्रमण गर्यो, परमेश्वरको आत्माले ऊ शक्ति पायो, उसले सिंहलाई दुई फ्याट पारेर चिरिदियो। त्यो चिरेको सिंह मरेको सिंह थियो भरे ऊ फर्केर गयो। फर्केर आउँदाखेरि के देख्यो? त्यो सिंहमा त मौरीले मह काटेको देख्यो। बुढा सिंहको भुँडीमा त मौरीले पुरा करङमा मौरीले मह बनाइरहेको चाका लगाएको। उसले के गर्यो? त्यही मरेको सिंहलाई फेरि छुयो अनि त्यही मह फेरि खायो। होइन, उसले खासमा छुनु हुन्थेन, बुझ्नुभयो नि। उसले पर स्त्रीसँग सम्बन्ध राख्नु हुन्थेन, तर उसको बाउआमाले उसलाई भन्छ, नगर सिम्सोन, हुँदैन है तैँले, त त एउटा नाजरी होस्। के हो नाजरत? यीशुलाई नाजरतको यीशु नाजरी भनेको के हो थाहा छ? चुजन वान, छुट्याइएको, सेपरेट वान, जो परमेश्वरबाट चुनिएको हो, त्यसको अर्थ हो नाजरीको अर्थ। बुझ्नुभयो नि? चुजन वान, एउटा बिलोभेड, एउटा फाल्टै परमेश्वरले राख्नुभएको। तर सिम्सोनले के गर्यो भन्दाखेरि, होइन मलाई त्यही केटी चाहियो। हाम्रो एउटा नेपाली एउटा गीत थियो नि पहिले, होइन, नाइ मलाई त्यही केटी चाहियो बाउ, होइन, त्यो गीत सुन्नुभएको थियो नि होइन पहिले नै, मलाई त्यही केटी चाहियो भन्दै रुँदै गरेको एउटा फर्स्ट गीत हुन्थ्यो क्या नेपालमा होइन, जसरी भए पनि मलाई त्यही केटी। सेम सिम्सोनले त्यही गर्यो, मलाई त्यही केटी चाहिन्छ, त्यही केटी चाहिन्छ। अनि लास्टमा गएर त्यो स्त्रीसँग ऊ के गर्नु थाल्यो? सम्बन्ध राख्न थाल्यो। त्यो स्त्रीसँग ऊ एक हुन थाल्यो, जबकि उसले गर्नु नहुने काम थियो। अनि त्यो स्त्रीले उसलाई फकाउनु थाल्यो, फुलाउनु थाल्यो। प्रेजेन्ट म तपाईँलाई आउँछु, लास्टमा ऊ के भयो थाहा छ? ऊ कैदमा पर्यो, आँखा फुट्यो। तर स्टिल परमेश्वरले उसलाई अनुग्रह दिनुहुन्छ। अन्तिममा पनि त्यो मूल खाँबामा बाँध्दाखेरि भन्छ, परमेश्वर मलाई एकचोटि शक्ति दिनुहोस्, म मात्र मर्ने होइन, यिनीहरू सबलाई म मार्न चाहन्छु। परमेश्वरले अनुग्रह दिनुभयो। त्यसको मतलब यो हो कि तपाईँलाई म के भन्न चाहेको भन्दाखेरि नि प्रेजेन्ट, धेरैचोटि हाम्रो नजरमा देखिने कुरा हामीलाई राम्रो लाग्छ, ठिक छ त होइन, राम्रै छ त, भइरहेको छ त, म गर्छु, मलाई मन पर्यो। तर बाइबलले के भन्छ भने, तर अन्त्यमा त्यसले तिम्रो जीवनमा हानि ल्याउन सक्छ है, हानि ल्याउन सक्छ। त्यही कारणले बाइबलले के भन्छ भने, परमप्रभुलाई तेरो योजनाहरू सुम्पिदे। आमेन। तैँले हिँड्नुपर्ने मार्गहरू परमप्रभुलाई सुम्पिदे, तेरो योजनाहरू परमप्रभुलाई सुम्पिदे। किन त्यसको मतलब भन्दाखेरि तैँले गर्ने हरेक विचारहरू परमेश्वरलाई सुम्पिदे। जब तैँले परमेश्वरलाई सुम्पिन्छस् त्यो कुराहरू, तब परमेश्वरले तेरो मार्गहरूलाई सोझो बनाउनुहुन्छ। तब तैँले हिँड्ने कुराहरू परमेश्वरले त्यहाँ के गर्नुहुन्छ थाहा छ? सुसज्जित बनाउन थाल्नुहुन्छ। आमेन, हालेलुया। मानिस जाति पापमा गिर्नुको रिजन, फर्स्टमा रिजन पनि त्यही छ, किनभने हाब्बालाई मन पर्यो। बुझ्नुभयो? मान्छेलाई मन पर्यो, उसलाई ठिक लाग्यो, उसलाई सही लाग्यो। खासमा भन्दा के भयो तपाईँ थाहा छ, हामी सबलाई थाहा छ, उत्पत्ति 3 अध्यायमा छ यो कुरा कि हामी सबलाई थाहा छ, शैतानले आयो, हव्वालाई भन्यो, हव्वा परमेश्वरले कुनै फल नखानु भन्नुभएको छ, बुझ्नुभयो नि? हव्वाले भन्यो सबै खानु पायो। त्यसको मतलब के हो भने जीवनको रुखको फल पनि खानु पाउँथ्यो। आदम र हव्वाले जीवनको रुखको फल पनि खान पाउँथ्यो, मात्र एउटा थियो असल र खराबको ज्ञान दिने रुखको फल नखानु। सबै रुखको फल खान पायो, इभन जीवनको रुखको फल पनि खान पायो, तर असल र खराबको ज्ञान छुटाउने रुखको फल चाहिँ नखानु।
तर सर्पले के भन्थ्यो? होइन हब्बा, त्यस्तो होइन, त्यो खायो भने त तिमी के हुन्छौ? परमेश्वर जस्तै हुन्छौ, खाऊ। तर बाइबलले के भन्छ भने हब्बाले जब हेर्न थाल्यो उसलाई खान मन लाग्यो। जब हेर्न थाल्यो, हेर्दै झन् उसले त खाउँ खाउँ लाग्ने देख्न थाल्यो। झन् उसलाई त लोभ, हिजो अस्तिसम्म त्यही बाटो हिँडेको मतलब थिएन है, थिएन, त्यही रुखको मुनि बसेको मतलब थिएन, तर अब त त्यो बाटो हिँड्दै पछि उसलाई त्यहाँ हेर्न मन लाग्न थाल्यो। बुझ्नुभयो नि? कतिचोटि जब तपाईँलाई उस्काउँछ नि मान्छेले, याद गर्नुहोस्, एउटा कुरा याद गर्नु, तपाईँलाई मान्छेले उस्काउँछ, के भन्छ त्यो, लिसो लाउँछ होइन, तपाईँलाई त्यो भन्छ नि, हाम्रो भनाइ छ नि एउटा नेपालमा, बाँदरलाई भर्याङ लिस्नो लगाइदियो भने झन् कहाँ पुग्छ, त्यसै त बाँदर चढ्ने, झन् लिस्नो लगाइदियो भन्नुको मतलब सजिलो बनाइदियो, झन् उसलाई उच्काइदियो भने। तपाईँलाई थाहा छ मेन कुरा, जब शैतानले आएर हब्बालाई उच्कायो नि, हब्बा उच्कियो क्या त्यति बेला, बुझ्नुभयो नि? एउटा भाइ छ, त्यो भाइको अहिले बिहा भएको छ, नानी पनि छ। त्यो भाइको बिहा भएर नानी हुनुमा चाहिँ हात कस्तो छ भने एउटा अर्को भाइको छ क्या, त्यो भाइले उच्काएर उच्काएर भाइ लु लु तिमीले प्रपोज गर्नुहोस्, यो केटीले तिमीलाई मन पराउँछ भनेर उच्काएको भरमा गएर उसले प्रपोज गरेर अहिले साँच्ची नै लभ परेर नेपालमा क्याम्पमा बिहा भएर अहिले नानीहरू छ उनीहरूको। त्यो खासमा अर्कोले उच्काइदिएर उच्काइदिएर अर्कोले भनेर भनेर, बुझ्नुभयो नि? तपाईँ थाहा छ कहिले कहिले स्कुलमा सानोमा बित्थामा मन पर्दै पनि नपरे पनि बित्थामा त्यो ए यसको यो यसको यो भन्दा भन्दै लभ परेको हुन्छ नि मान्छेहरू, थाहा छ नि? सेम त्यो हो, किनभने उच्काइदिँदा हब्बालाई जब उच्काइदिनु थाल्यो उच्काइदिनु थाल्यो, त्यति बेला के भयो? हब्बा उच्किन थाल्यो क्या प्रियजन। अनि हब्बालाई जब म तपाईँलाई भन्छु सुन्नुहोस् एउटा प्रियजन, यदि तपाईँ मानिसको कुरामा लाग्न थाल्नुभयो र मानिसको उच्काइमा लाग्न थाल्नुभयो भने तपाईँलाई त्यो कुरा सही लाग्न थाल्छ, सही लाग्न थाल्छ। मैले एउटा आउने हप्तामा म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु, एउटा टपिक छ, मलाई प्रभुले अलरेडी गएको हप्तामा दिनुभएको छ। त्यो के हो भन्दाखेरि त्यो विषयमा म बोल्दैछु। तपाईँले सम्बन्ध राख्दाखेरि, सङ्गति राख्दा पनि नि कस्तो मान्छेसँग राख्नुहुन्छ तपाईँले त्यो कुरालाई एकदम होस गर्नुपर्छ। तपाईँको सम्बन्ध, तपाईँले सङ्गति कस्तो व्यक्तिसँग राख्दै हुन्छ एकदम होस गर्नुपर्छ प्रियजन, किनभने त्यो मानिसले नत्र भने तपाईँलाई अर्कै बाटोमा पुऱ्याउँछ। आमेन। त्यही कारण हब्बा उच्किनु जब थाल्यो नि, हब्बालाई त्यो सही लाग्न थाल्यो क्या। त्यो हिजोसम्म हुँदैन भन्ने कुरा उसलाई गलत होइन भन्ने कुरा, गलत लाग्ने कुरा आज गलत लाग्न छोड्यो। तब हब्बाले के गर्यो थाहा छ? हब्बालाई मन पर्यो। उसलाई यहाँ के भन्छ, कुनै बाटो मानिसको नजरमा ठिक लाग्ला, कुनै कुरा मान्छेलाई सही लाग्ला, तर त्यसले मृत्युमा पुऱ्याउँछ भन्ने वचन त्यहीँ पुरा भइसक्यो। त्यो के हो भन्दाखेरि हब्बाले के गर्यो, राम्रो लाग्छ, उसले फल टिप्यो, खाएर के गर्यो अरे थाहा छ, आदमलाई पनि दियो उसले खानालाई। तर जब दुवैजना टिपेर खायो तब के भयो थाहा छ, मानिस जाति पापमा गिर्यो। त्यसको मतलब के हो भन्दाखेरि तपाईँ र मैले जान्नुपर्ने कुरा, हाम्रो नजरमा के ठिक लाग्छ हामीले कहिले पनि त्यसमा बढ्नु हुँदैन, हुँदैन प्रयोजन। त्यसको अर्थ के हो भन्दाखेरि ओहो त्यसो भए मैले के गर्नु त, प्रभु मलाई बोलेको थाहा हुँदैन। प्रयोजन प्रभुलाई सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, मलाई प्रभुले बोलेकै थाहा हुँदैन। प्रयोजन म तपाईँलाई भन्छु, प्रभुको आत्माले तपाईँलाई भित्र अगुवाई गर्नु थाल्नुहुन्छ, दस्तक दिन थाल्नुहुन्छ। प्रभुको आत्माले तपाईँलाई भित्रबाट त्यो कुराहरूमा कन्फर्मेसन दिन थाल्नुहुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, तर भित्र प्रभुले तपाईँलाई त्यो एउटा अडिगपन दिनुहुन्छ क्या प्रयोजन। त्यो भित्रबाट यस यो चाहिँ हुन्छ, यो चाहिँ हो प्रभुबाट भन्ने कुरा। जब मलाई प्रभुले सेवकाईको लागि भन्नुभयो, मैले नेपालमा हुँदाखेरि प्रभुले भन्नुभयो म तँलाई सेवकाई दिन्छु। जब म अमेरिका आएँ, मैले अमेरिका आएर नि प्रभुलाई प्रार्थना गरेँ, प्रभु सुरु गरौँ त। आउनु बित्तिकै मैले प्रार्थना गरेको, मैले प्रार्थना यही थियो, प्रभु सुरु गरौँ। प्रभुले भन्नुभयो अहिले सुरु नगर। यहाँ भित्र त्यो दस्तक भयो, अहिले नगर, आवाज आयो नगर अहिले सुभाष। त्यहाँदेखि म कन्टिन्यू गइरहेँ चर्चमा, तर मलाई मान्छेले भनिरहेछन्, तर मैले के भने प्रभु सुरु गरौँ, अह यहाँभित्र भइरहेछ। तर जब समय आयो प्रभुले के भन्नु थाहा छ, सुभाष अब समय आयो, भित्र कन्फर्मेसन आउँछ प्रयोजन। तपाईँलाई कतिचोटि प्रभुको आवाज कानमा आउँछ भन्नुहुन्छ होला, प्रभुको आवाज यहाँ ढुङ्ग कानमा, छोरा अब गर भन्नुहुन्न है, छोरी लु भन्नुहुन्न, तपाईँलाई यहाँ उहाँले दस्तक दिनुहुन्छ। यहाँभित्र दुईवटा कुरा छ, एउटा यहाँ आउँछ आवाज प्रयोजन, याद गर्नुहोस्, यहाँ एउटा आवाज यहाँ आउँछ, एउटा आवाज यहाँ आउँछ प्रयोजन। तर धेरैचोटि हामी यहाँको आवाज सुन्दैनौँ, यहाँको आवाज सुन्छौँ, चिनिनिनिनि गर्ने आवाज यहाँको बुझ्नु नि, आइसक्दाखेरि झननन आवाज बुझ्नु नि, यो आवाज चाहिँ हामी धेरै सुन्छौँ धेरैचोटि। अनि याद गर्नुहोस्, यो आवाज चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन प्रयोजन, कहिले पनि आउँदैन। तर यो आवाज चाहिँ जहिले पनि परमेश्वरबाट आउँछ, जहिले पनि। त्यही कारण बाइबलले के भन्छ, तेरो हृदयलाई सुरक्षित राख। सबैभन्दा किनकि हृदय चाहिँ तेरो जीवनको के अरे मूल हो, मूल जुन मुहान हो त्यो यहाँबाट निस्किन्छ। हालेलुया। प्रेजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, प्रभुलाई सोध्ने गर्नुहोस्, यहाँ आउने आवाजलाई त्यसलाई पक्रिनुहोस् प्रेजन, यहाँ आउने आवाजलाई मान्नुहोस् प्रेजन। जब तपाईँले यहाँ आउने अगुवाईको त्यो आवाजलाई लिन थाल्नुहुन्छ नि प्रेजन, म तपाईँलाई भन्छु तपाईँले प्रभुको इच्छालाई खोज्न थालेको, तपाईँले प्रभुको आत्माको कुरालाई तपाईँले बुझ्न थाल्छ। मैले गएको समय तपाईँहरूलाई भने, कतिचोटि हामीलाई थाहा छ हाम्रो यो तपाईँलाई कतिचोटि हुन्छ नि प्रभु बोलेकै थाहा छैन, प्रभुको आवाज सुन्ने कसरी तपाईँ भन्नुहुन्छ भने, फर्स्ट म तपाईँलाई भन्छु तपाईँको हृदयमा जे कुराहरू आउँछ त्यसलाई मान्न थाल्नुहोस् क्या, यहाँ आउने कुरालाई। फर्स्ट तपाईँलाई प्रभु कसरी बोल्छ थाहा छैन र हृदयको कुराहरू कसरी प्रभुको आवाज यहाँ हृदयमा आउँछ त्यो पनि आउँदैन भने यहाँ आउने कुरालाई पहिले मान्न थाल्नुहोस्। बुझ्नुभयो नि? यदि यो कुराले चाहिँ नजा, यो कुराले चाहिँ नखा, यो कुराले चाहिँ नछु, यो कुराले चाहिँ नबोल, यहाँ क्या, यहाँ पहिलो तपाईँ थाहा जे पनि यहाँ आउँछ, सुरु यहाँ आउँछ नि, योलाई मान्नुहोस्, यसलाई होइन, यसलाई मान्न थाल्नुहोस्। जस यसले भनेको कुरालाई तपाईँले मान्न थाल्नुहोस्। जब तपाईँले यसले भनेको कुरालाई मान्न थाल्नुहुन्छ नि, म तपाईँलाई ग्यारेन्टी दिन्छु प्रभुको आवाजलाई तपाईँले पच्याउन थाल्नुहुन्छ, पछ्याउन थाल्नुहुन्छ, प्रभुको आवाजलाई तपाईँले पक्रिन थाल्नुहुन्छ प्रेज। किनभने मेरो जीवनमा मैले पहिलोचोटि प्रभुको आवाज सुन्दाखेरि कहिले पनि आवाज आएन मलाई, एकैचोटि यहाँ दस्तक आउन थाल्यो। हिजोसम्म म जाने ठाउँ मलाई यहाँको आवाजले भन्यो अब नजा सुभाष, तर मेरो मनले के भन्छ, जा न जा। बुझ्नुभयो नि? साँच्ची हो। हिजोसम्म खानेकुरा मलाई यो मनले भन्छ खाइदिउँ, तर यसले के भन्छ, नखा सुभाष। हिजो सँगै हिँड्ने साथीहरूलाई यसले भन्छ त्यहाँ जाउँ न, अल्छी लाग्यो, बोरिङ भयो भेट, तर यसले भन्छ नजा सुभाष। तपाईँ थाहा छ मैले फर्स्टमा मलाई प्रभु बोलेकै थाहा भएन क्या, तर फर्स्टमा मैले यो आवाजलाई मान्न थालेँ। जब मैले यो आवाजलाई मान्न थालेँ, यो आवाजलाई तैँले क्षमा दिनुपर्छ, तैँले यसरी बस्नु हुँदैन, यसरी झर्किनु हुँदैन, यसरी भन्नु हुँदैन मान्छेलाई, होइन? यो आवाजलाई जब मैले मान्न थालेँ प्रेजेन्ट, म तपाईँलाई भनौँ, आफ्टर that मैले प्रभुको आत्माको आवाजलाई मैले थाहा गर्न थालेँ, सुन्न थालेँ। प्रेजेन्ट यो कुरालाई मान्नुहोस्, फर्स्ट स्टेप। यसले भनेको कुरालाई मान्न थाल्नुहोस् यसले, किनभने प्रभु जहिले पनि यहाँबाट बोल्नुहुन्छ, तपाईँको यहाँबाट बोल्नुहुन्छ। आमेन, आमेन। त्यही कारण म तपाईँलाई भन्छु, कहिले पनि प्रभुको इच्छा बिना अरू कुरामा तपाईँ बढ्दै नजानुहोस्, बढ्दै नजानुहोस्। किन थाहा छ? किनभने हामी मानिसको जीवन चाहिँ नि साँच्चै नै भन्नु भने एउटा कुरा म तपाईँलाई के भन्छु सुन्नुहोस् है, हब्बाले त्यो दिन आफूलाई ठिक लागेको कुरा नगरिदिएको भए आज मानिस जाति कोही पनि पापमा गिर्ने थिएन प्रेजेन्ट। तर हब्बाले त्यो दिन के गर्यो थाहा छ? आफूलाई ठिक लागेको कुरा यहाँबाट सोच्यो, यहाँबाट सुन्यो, यहाँबाट गर्यो। तपाईँलाई म भनौँ, जब तपाईँ यहाँको कुरा सुनेर गर्न थाल्नुहुन्छ, त्यो चाहिँ तपाईँको पापमय स्वभावको कुरा हो, तपाईँले परमेश्वरको आवाजलाई नसुनेको कुरा हो यहाँदेखि आउने चाहिँ। तर यहाँदेखि आउने कुरा चाहिँ जहिले पनि म तपाईँलाई भन्छु परमेश्वरको आत्माको आवाज हुन्छ प्रेजन। तपाईँले मसँग पढाउनुहोस् त प्रेजन, रोमीको पुस्तक 8 को हामी 5 देखि 8 सम्म हामी हेरौँ। यहाँनिर के भन्छ भन्दाखेरि रोमीको पुस्तक 8 को 5 देखि 8 सम्म हामी पढ्दै जाँदा भन्छ, किन भए पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। त्यसको मतलब के हो भन्दाखेरि तपाईँको मनलाई तपाईँले आत्माको कुरामा लाउनुहोस्, अर्थात् तपाईँले आत्माको कुरामा परमेश्वरप्रति तपाईँ लाउँदै हुन्छ कि मनको कुरामा? किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन प्रेजन। त्यसको मतलब के हो भने जब हामी आफ्नो इच्छामा हिँड्न थाल्छौँ, जब हामी हाम्रो विचारमा हिँड्न थाल्छौँ, जब हामी यहाँको आवाजमा कुद्न थाल्छौँ नि प्रेजन, हामीले परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ प्रेजन। तर हामीले जब यहाँको आवाज सुनेर हिँड्न थाल्छौँ, म तपाईँलाई भन्नु परमेश्वर खुसी हुन थाल्छ। बारम्बार परमेश्वरको इच्छा नै त्यही हो प्रेजन। तपाईँलाई कस्तो हुन्छ कहिले कहिले तपाईँको कुरा मानौ तपाईँको कुराहरू मानिदिन्छ नानीहरूले, भनेको सुन्छ र हिँड्छ भने कति खुसी लाग्छ होइन? भनेको सुन्दैन मानिदिएन भने कस्तो रिस उठ्छ हामीलाई। सेम त्यही हो।
तपाईँले अरूलाई भनेको कुरा उसले मानेन तपाईँलाई रिस उठ्छ भने परमेश्वरलाई नि सेम त्यही हो। तपाईँले परमेश्वरले भनेको कुरा मान्नु भएन भने परमेश्वरलाई पनि मन दुख्छ क्या प्रेज। परमेश्वरको पनि चित्त दुख्छ प्रेज। परमेश्वरको पनि हृदयमा चोट पर्छ। त्यही कारण यहाँनिर के भन्छ भने तिम्रो मन तिमीले यदि आफ्नो इच्छामा लगाउँछौ भने परमेश्वर रुझाउनु सक्दैनौ तिमीले। योनालाई परमेश्वरले भन्नुहुन्छ, योना निनब्बे सहरमा जा। अब त्यो सहरमा उपद्रव बढेको छ, त्यो सहरमा खराबी बढेको छ, त्यो सहरमा गएर तैँले के गर्नुपर्छ? तैँले भन्नुपर्छ, पश्चाताप गर भनेर तैँले भन्नुपर्छ, फर्काउनुपर्छ त्यो सहरको मान्छेलाई परमेश्वर भन्नुहुन्छ। तर योनाले के गर्छ तपाईँलाई थाहा छ? योना निनब्बे जानको साटो ऊ तर्सुसतिर भागेर जान्छ। यहाँनिर म योनाको पुस्तकमा पढ्न चाहन्छु, योना 1 को, म सबै पढ्दिनँ, 1 2 3 मात्र पढ्छु। योनाको पुस्तक 1 को 1 2 3 मा तपाईँले आफ्नो उसमा हेर्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा पनि आउँछ। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। हामी कतिचोटि के गर्छौँ थाहा छ? हामीलाई जे सही लाग्छ त्यो ठिक हुन्छ, जे मनपर्छ हामी त्यो गर्छौँ। योनालाई खासमा निनब्बे सहर जानु मनै थिएन। किन मन थिएन? किनकि निनब्बे सहरको मान्छेहरू खराब थियो क्या, एकदमै नराम्रो मान्छे थियो। अनि योना एउटा धर्मी मान्छे भए तापनि योनाको इच्छा के थियो भने मरस यो मान्छेहरू, बुझ्नुभयो नि, हुन्छ नि, मरस यिनीहरू, किनभने यिनीहरू खत्तम छ, यिनीहरू नष्ट भएर जाओस्। ऊ धर्मी मान्छे हो, तर धर्मी मान्छे भए तापनि उसलाई मनै पर्दैन थियो क्या त्यो मान्छेहरू, किनभने उनीहरू उपद्रवले भरेको थियो। तर योनाले के गर्छ? परमेश्वरले भन्नुहुन्छ एकतिर जा, तर उसले के गर्छ? अर्कोतिर जान्छ। तर तपाईँले अझै मुनि पढ्दै जानुभयो भने के हुन्छ थाहा छ? योनाको कारणले गर्दा परमेश्वरले समुद्रमा छालहरू ल्याउनुहुन्छ। समुद्रमा भन्यो भने के अरू भाषा आउनु, त्यो सुनामी आउनु थाल्छ, समुद्रमा नै ठुलो ठुलो छालहरू आउनु थाल्छ, मान्छे डराउन थाल्छ, कराउन थाल्छ। इभन त्यहाँनिर के गर्छ, कसको कारणले आएको? त्यति बेला समय मान्छेले के गर्थ्यो, कसको कारणले गर्दा यो आएको? उनीहरूले एउटा विश्वास थियो, चिट्ठा हाल्छ, भरे योनाकै नाममा पर्छ चिट्ठा। अनि योनालाई सोध्छ, तँ तेरो कारणले आएको लु यो, बुझ्नुभयो नि, के भइस् तैँले? तब योनाले सफासँग भनिदिन्छ, म परमेश्वरको सेवा गर्ने मान्छे हो, मलाई परमेश्वरले यसो भन्नुभएको थियो, तर म अर्कोतिर हिँडेको। अनि योनाले भन्छ, मलाई बाँधेर पानीमा हालिदेऊ, समुद्र यो छाल सबै शान्त हुन्छ, सुनामी शान्त हुन्छ। तर मान्छेले के गर्छ, कहाँ मारेर हाल्नु एकैचोटि, होइन? उनीहरूले जति सक्दो गरेर खियाउनु खोज्छ तर सक्दैन। तब अन्तिममा उनीहरूले भन्छ, हे परमेश्वर, हामीलाई यो मान्छेको मृत्युको पाप नलागोस् है भनेर उनीहरूले योनालाई बाँधेर समुद्रमा हालिदिन्छ। जसै योनालाई समुद्रमा फ्याँकिदिन्छ, वचनमा लेखेको छ समुद्र शान्त हुन्छ। तर योना जब समुद्रमा छिर्छ, परमेश्वरले योनालाई खानालाई बचाउनलाई परमेश्वरले ठुलो माछा पठाउनुहुन्छ। त्यो माछाको पेटमा योना बस्छ, त्यहाँ उसले प्रार्थना गर्छ, प्रेजन पश्चाताप गर्छ। मैले तपाईँलाई किन यो कुरा भनेको भने, जब तपाईँ आफ्नो इच्छामा हिँड्नुहुन्छ, तपाईँलाई ठिक लागेको कुरा गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा धेरै समस्याहरू आउन थाल्छन् प्रेजन। साँच्ची म तपाईँलाई भन्छु, तपाईँको जीवनमा गाह्रोहरू आउन थाल्छ, किनभने परमेश्वरले ल्याउनुहुन्छ भन्ने कुरामा नजानुस्, तर म तपाईँलाई भन्छु ती कुराहरू आउन थाल्छन्। किन म तपाईँलाई भन्छु भने सुन्नुहोस्, फर इक्जाम्पल यो परमेश्वर हुनुहुन्छ अरे, यो पुलपिट चाहिँ मलाई सानो सिम्पल उदाहरण हेर्नुहोस्, यो पुलपिट परमेश्वर हुनुहुन्छ, म मान्छे भएर परमेश्वरको इच्छामा म हिँड्नु भनेको चाहिँ म परमेश्वरसँग नजिक हुनु हो प्रेजन। सुन्नुहोस् है, परमेश्वरले भनेको मान्नु र उहाँको इच्छामा म बढ्नु भनेको चाहिँ म परमेश्वरसँग नजिक हुनु हो। तर म परमेश्वरले भनेको नमान्नु र म आफ्नै विचारमा हिँड्नु भनेको चाहिँ म परमेश्वरदेखि टाढा हुनु हो प्रेजन। अनि एउटा कुरा याद गर्नुहोस्, जब म परमेश्वरदेखि टाढा हुन्छु नि प्रेजन, म परमेश्वरले मलाई टाढा गरेको होइन, म परमेश्वरदेखि टाढा हुन थाल्छु क्या प्रेजन। अनि जति म परमेश्वरदेखि टाढा भयो भने नि परमेश्वरले मलाई दुःख दिनु जरुरी छैन क्या, छैन। जब एउटा मानिस प्रभुदेखि टाढा हुन्छ नि, त्यो मानिसको जीवनमा समस्या त्यसै आउन थाल्छ, त्यसै आउन थाल्छ। किन थाहा छ? किनकि परमेश्वरदेखि बाहिरको संसारमा नि दुःख, कष्ट र पीर मात्र छ। त्यो चाहिँ कसले गर्दा? दुष्ट्याइले त्यही कुरा ल्याएको छ। बाहिर घाम लागिरहेछ, हामी घरभित्र छौँ, एसी चलेको छ, शीतलमा बसेको छौँ, तर यो घर त यहीँ हुन्छ, एसी पनि यहीँ चलिरहेको हुन्छ, तर हामी बाहिर निस्क्यौँ त हामीलाई तातो घामले पोल्छ। प्रभुको उपस्थिति, प्रभुको नजिकदेखि बाहिर पनि एक्ज्याक्टली त्यही कुरा छ प्रेजेन्ट। हामी कतिचोटि अहिलेको समयमा के सोच्छौँ भने प्रभुले दुःख दियो, प्रभुले त्यसलाई प्रहार गर्यो क्या, प्रभुले चाहिँ त्यसलाई आक्रमण। प्रेजेन्ट म तपाईँलाई भन्छु, प्रभुले कहिले पनि, अहिले त झन् नयाँ करारमा आएर त हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हो। नयाँ करारको सबै कुरा प्रेम हो। प्रेमको कारण उहाँले बलिदान दिनुभयो, प्रेमको कारणले गर्दा यीशुले हाम्रो लागि चोट खानुभयो, प्रेमको कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र, त्यसपछि होल च्याप्टर नयाँ नियम त एभ्रिथिङ त प्रेममा मात्र आधारित छ। अहिले त हाम्रो परमेश्वर रिसाउने होइन त, डरलाग्दो परमेश्वर होइन, अहिले त हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हो। प्रेमिलो परमेश्वरले हामीलाई जहिले प्रेममा राख्नुहुन्छ, सुरक्षाको घेरामा राख्नुहुन्छ प्रेजन। तर जसै हामी त्यो परमेश्वरको सुरक्षाको घेरादेखि, प्रेमदेखि हामी टाढा जान्छौँ नि प्रेजन, बाहिर चाहिँ भोकाको सिंह बसिरहेको छ क्या शैतान, जो चाहिँ के गरेर बसिरहेछ, कति बेला यो सुरक्षाको घेरादेखि बाहिर आउँछ र म आक्रमण गरौँ, त्यो हिसाबले बसेको छ। तब शैतानले चाहिँ मानिसको जीवनमा समस्या ल्याउँछ, गाह्रो अवस्था ल्याउँछ, परीक्षाहरू ल्याउँछ। तर हामी के भन्छौँ? परमेश्वरले परीक्षामा पार्यो। होइन प्रेजन, कहिले होइन। हाम्रो परमेश्वर कहिले परीक्षामा ल्याउनुहुन्न, किनभने उहाँलाई थाहा छ क्या, उहाँलाई थाहा छ कि मेरो छोराछोरीहरूले कतिसम्म पुग्न सक्छ र कतिसम्म भ्याउन सक्छ। उडन्ते पुत्रको त्यत्तिकै दृष्टान्त बाइबलमा आएन। त्यो छोरो बाउसँगै बसेको भए नि प्रेजन, त्यो छोरो कहिले पनि त्यो सुँगुरसँग सुत्नु पर्थेन, त्यो छोरा कहिले सुँगुरसँग खानु पर्थेन, किनभने ऊ बाउको सुरक्षाको घेरामा रहन्थ्यो। तर जब ऊ उसको बाउले निकालेको होइन, ऊ आफै बाउबाट निस्केर टाढा भयो नि, तब उसको जीवनमा समस्या आएको, गाह्रो हुँदाखेरि ऊ सुँगुरसँग सुत्नु परेको, सुँगुरसँग खानु परेको ऊ हो। बाउले लाह भनेर दुःख दिएको होइन प्रेजन। त्यही कारण हामी विश्वासीले पनि यो कुरा जहिले जान्नु पर्यो। हाम्रो मनमा हामी हिँड्छौँ भने प्रेजन, हाम्रो आफ्नो इच्छामा हिँड्छौँ भने त्यसले हामीले जहिले पनि खराबीमा हुन्छ प्रेजन। तर जब हामी परमेश्वरको आवाजलाई सुनेर हिँड्न थाल्छौँ, प्रभुले के चाहनुहुन्छ त्यो कुरालाई, मनपर्दो कुरालाई हामी जिउन थाल्छौँ नि प्रेजन, तब हाम्रो जीवनमा आशिष आउन थाल्छ। आमेन, हालेलुया। जब जब बाइबलमा तपाईँले हेर्नुहोस्, जब जब परमेश्वरको जनहरूले आफूलाई ठिक लागेको कुरा गर्न थाले नि, तब तब उनीहरूले गल्ती गरेका छन् प्रेजन। जब जब आफूलाई मन परेको कुरा, जे ऊ चाहन्छ त्यो कुरा गरेको बेला के हुन थाल्यो उसलाई, उनीहरूले गल्ती गरेको छ प्रेजन। सारालाई ठिक के लाग्यो, अब्राहम र सारालाई परमेश्वरले सन्तान दिन्छु भन्नुभएको छ, तपाईँकै सन्तान त हो नि, होइन र? अर्कोबाट जन्मे पनि तपाईँकै हो, मबाट जन्मे पनि तपाईँकै हो। साराले आइडिया ल्याइहाल्यो, अम्मो छिट्टो आइडिया छिट्टो आउँछ फेरि कतिचोटि, बुझ्नु नि, अम्मो पुरा आइडिया ल्याउँछ। आइडिया के ल्याउँछ, अब हागारसित बिहा गर्नुहोस् मेरो दासीसँग। फेरि अब्राहम पनि मक्खै खुसी भइहाल्छ, अब्राहम पनि ठिकै छ नि त तिमी भन्छौ भने, होइन? अब्राहम पनि मक्खै भएर पनि बिहा पो गरिदिइहाल्छ त, किनभने उनीहरूलाई त्यो ठिक लाग्यो क्या। तर त्यो ठिक लागेको कुराबाट के जन्म्यो तपाईँ थाहा छ? अहिलेको समय संसारमा सबैभन्दा धेरै आतङ्क मचाउने, संसारमा सबैभन्दा खराबी जन्माउने, के भन्छ त्यो, माया ममता नभएको, होइन, के भन्छ त्यसलाई, निर्दयी, निर्दयी, एकदमै दया नभएको चाहिँ खासमा त्यहीबाट जन्मेर आउँछ। प्रेजन म तपाईँलाई भनौँ, हामी मान्छेलाई देख्दा सही छ, खासमा अब्राहम र साराले देख्दा सही नै थियो, उसकै हो छोरा त, उसकै हो सन्तान त, देख्दा सही थियो। तर त्यसले के गर्यो थाहा छ? अहिले संसारमा मृत्यु ल्यायो। इभन तपाईँलाई थाहा छ अहिले त्यही भएर चाहिँ ज्युजहरू यहुदीहरूलाई हेरि नसक्नु कारणले त्यो मुस्लिमहरू त्यही भएर आक्रमण गरेको गरे गर्छ। जति बेला नि यहुदी भनिसक्दाखेरि, इजरायली भनिसक्दा उनीहरूले हेट गर्न थालिहाल्छ। तपाईँलाई थाहा छ साउल राजाको राज्य सिंहासन के को कारण तोडियो, के को कारणले गर्दा उसलाई परमेश्वरले त्याग्नु भन्दा एउटै कुरा हो, साउललाई जे ठिक लाग्यो त्यो गरेको कारणले गर्दा ऊ त्यागियो उसको सिंहासन। खासमा उसको सिंहासन त्यागिने थिएन प्रेजन। यदि उसले परमेश्वरले भन्नुभएको कुरा उसले गरेको भए त्यागिने थिएन उसको सिंहासन, अन्त्य हुने थिएन उसको सिंहासन, उसको सिंहासन रहिरहने थियो। तर उसले के गर्छ भने परमेश्वरले भन्नुभएको कुरालाई मान्दैन, तर उसलाई जे ठिक लाग्छ त्यो गर्छ। परमेश्वरले के भन्नुहुन्छ? अमालेकीहरू सबलाई मार, सबलाई मार, बच्चालाई पनि मार, जनावरलाई पनि मार, सबै सबै सकिदे। तर जब साउल राजा जान्छ, लडाइँ गर्छ, राजालाई कैदी बनाउँछ, आँखा फुटाइदिन्छ राजाको। त्यति बेलासम्म त्यस्तै हुन्थ्यो, आँखा फुटाइदियो, आँखा फुटाइदिएपछि केही गर्नु सक्दैन होइन। अनि कैदी बनायो, बान्यो, अनि घिसायो कुकुर जस्तो उनीहरूले यस्तो अनि जो राजाले अरू जति राजालाई लाइन लगाएर त्यसरी घिसाउँछ त्यो राजा पावरफुल, किनभने उसको राज्य उसको, उसले पनि त्यही छ त्यो गर्नलाई राजालाई मार्नुपर्ने कैदी बनाउँछ। अनि उसले के गर्छ भन्दाखेरि त्यो मानिसहरूको सुन चाँदीहरू राम्रो कुराहरू राख्छ, राम्री राम्री केटीहरू सबै जवान केटीहरू राख्छ, बुझ्नुभयो नि, राम्रो राम्रो गाई बस्तुहरू सबै राख्छ उसले, अनि नराम्रो नराम्रोहरू मात्र सबै मारिदिन्छ। किन? किनभने उसले राम्रो राम्रो कुराहरू चाहिँ आफूले उपभोग गर्न राख्छ, राज्यको मान्छेहरूको लागि राख्छ, उसले आफ्नो सेनाहरूको लागि राख्छ। धन सम्पत्ति उसले के भन्छ, परमेश्वरलाई नै चढाउँछु परमेश्वरको भवनमा। सोच्दाखेरि गलत होइन, उसले सोचेको राम्रो छ, म नराम्रो भन्दिनँ। उसले के गरेको भने राम्रो पशुहरू परमेश्वरलाई बलिदान दिन ल्यायो, नराम्रो त राम्रो हो त्यो। तपाईँले परमेश्वरको लागि सोच्नु, उसले सोच्नु राम्रो। सुनचाँदी परमेश्वरको भवनको लागि भनेर ल्यायो उसले, मन्दिरको लागि भन्यो, सेवा गर्ने पुजारीहरूको लागि भएर भनेर ल्यायो उसले, नराम्रो नराम्रो नै राम्रो प्रयोजन। तर के भयो, परमेश्वरलाई मन परेन। किन मन परेन भन्दाखेरि किनभने परमेश्वर चाहिँ नि प्रेजेन्ट, सुन्नुहोस् है, तपाईँले परमेश्वरको लागि राम्रो कुरा ल्याएको चाहनुहुन्न, परमेश्वर चाहिँ तपाईँले परमेश्वरले भनेको कुरा मानेको चाहनुहुन्छ प्रेजेन्ट। आमेन, हालेलुया। जब साउलले आफ्नो मनमा ठिक लागेको कुरा गर्यो तब परमेश्वरले त्याग्नुभयो प्रेजेन्ट। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँको जीवनमा, हाम्रो जीवनमा प्रेजेन्ट कहिले पनि हामी नि प्रेजेन्ट, सुन्नुहोस् है, कहिले पनि हामी आफ्नो मनमा लागेको कुरा नगरौँ, बरु प्रार्थना गरौँ। यदि तपाईँलाई त्यो आफ्नो मनमा लागेको कुरा हो कि होइन भन्ने कुरा तपाईँलाई कन्फ्युजन भयो भने तपाईँले आएर मसँग सल्लाह लिन सक्नुहुन्छ। मलाई यस्तो कुरा भइरहेको छ कि यो प्रभुबाट हो कि होइन, म यस्तो कुरा गर्न चाहन्छु कि यो प्रभुबाट हो कि होइन, मलाई सल्लाह दिनुहोस्। प्रेजेन्ट म तपाईँलाई भन्छु, म तपाईँलाई पुरै सल्लाह दिने पुरै सल्लाहकार त नहुन सकौँला, तर म तपाईँलाई केही हदसम्म परमेश्वरको योजनाको कुराहरू बताउन र सल्लाह तपाईँलाई डिसिजन लिनलाई मद्दत गर्ने म तपाईँलाई केही गर्न सक्छु हदसम्म। आमेन। किनभने त्यो कुरा परमेश्वरले देखाउनुहुन्छ, सिकाउनुहुन्छ। अनि हाम्रो मानिसहरू पनि जहिले पनि यो कुरामा बढौँ प्रयोजन, कहिले पनि हाम्रो आफ्नो कुरामा नबढौँ, तर हामी जहिले पनि परमेश्वरको योजनामा, परमेश्वरको कुराहरूमा हामी रखेर बढौँ। जब हामी उहाँमा बढ्न थाल्छौँ, उहाँमा हिँड्न थाल्छौँ, उहाँको कुरालाई मान्न थाल्छौँ, हामीलाई के मनपर्छ त्यो होइन, तर परमेश्वरलाई के मनपर्छ त्यो कुरा हेरेर हिँड्न थाल्छौँ, प्रयोजन हाम्रो जीवन आशिषमय हुन थाल्छ। आमेन। हाम्रो जीवन आशिषमय हुन थाल्छ। तपाईँ थाहा छ, राजा दाउदलाई पनि नि गाह्रो भएको छ। राजा भइसकेर पनि उसकै आफ्नो छोरोले उसकै उपपत्नीहरूसँग सम्बन्ध राख्छ। राजाकै छोरोले उसकै उपपत्नीहरूसँग, अर्को हाम्रो भाषामा भनौँ भने स्टेप ममहरूसँग होइन, उसकै उपपत्नी, त्यति बेला त राजाको धेरै पत्नीहरू हुन्थ्यो र उसको आमा बाहेक अरू उसको श्रीमतीहरूसँग उसकै छोराले सम्बन्ध राख्छ। त्यो पनि लुकेर छिपेर होइन, माथि कौसीमा, त्यो डाँडामा, माथि घरको छतमा सबैले देख्ने गरे आफ्नै छोराले राजा दाउदलाई मार्नलाई खेदाउँछ। आफ्नै छोरासँग दाउद भाग्नुपर्छ, एउटै मात्र कारणले हो। त्यो एउटै कारण के थाहा छ? राजा दाउदलाई एक समय के ठिक लाग्छ थाहा छ? अर्काको श्रीमती नुहाएको देखिराख्दाखेरि उसलाई त्योसँग सम्बन्ध राख्न ठिक लाग्छ, उसले बोलाउँछ अनि सम्बन्ध राख्छ। Just because of that. राजा त राजा हो, परमेश्वरको हृदयको मान्छे त मान्छे हो प्रेजन। तर राजा दाउदलाई पनि के लाग्छ, एकचोटि चाहिँ ठिक लाग्छ कि उसले हेर्छ, अरूको श्रीमती देख्छ, राम्री देख्छ, बोलाउँछ। राजा त हो, त्यति बेला राजाले भनेपछि के हुँदैन, एभ्रिथिङ हुन्छ, राजाको राजा हो। अर्काको श्रीमतीसँग सम्बन्ध राख्छ, सम्बन्ध मात्र राख्दैन, उसलाई फेरि के लाग्छ, प्रेग्नेन्ट भएपछि अब यसलाई त त्यति छोड्नु भएन, उसले उसको बुढालाई लडाइँदेखि बोलाउँछ, बुढालाई लडाइँदेखि बोलाएर बुढालाई घरमा गएर सुतोस् भन्छ, तर त्यो सुत्नै जाँदैन उसको बुढा। किन जाँदैन? किनभने उसले भन्छ ऊ चाहिँ वफादार हुन्छ क्या राज्यपछि, आफ्नो राजाप्रति। त्यो वफादार के हो भने मेरो साथीहरू लडाइँ लडिरहेछ महाराज, म गएर मेरो घरमा सुत्नु सक्दिनँ। राजाले भनेको उसले, तपाईँले मलाई मारे पनि मार्नुहोस्, म जाँदिनँ, म तपाईँप्रति वफादार हुन्छु। मेरो साथीहरू दुःखमा छ, म आराम गर्नु, मेरो राज्य लडिरहेछ, म बस्नु, म सेना भएर, बुझ्नुभयो नि। राजाले उसलाई मताउँछ, फेरि अर्को दिन मत्तु मताउँछ, मातेपछि त जाला नि त हो बिर्सेर भन्छ नि हाम्रो भन्छ नि हाम्रो भाषा होइन, मातेको मान्छेले बोल्दाखेरि जहिले पनि हृदयको कुरा निकाल्छ भन्छ नि होइन, उसको हृदयको कुरा मताउँछ भक्कु, मताएर जा घरमा गएर सुत भन्छ, तर जाँदैन। त्यो मातेर पनि त्यो मान्छे राजाकै दरबारको बाहिर ढोकामा बसेर सुत्दिन्छ। अनि राजाले अब भएन, किन? किन यो गरेर सुतेको भए पो उसको प्रेग्नेन्ट भए तापनि यसले मेरै हो भनेर उसले अपनाउँछ, तर राजाको नाम अब बदनाम हुने भयो। उसले के गर्छ, त्यो पतिकै हातमा उसले उसकै मृत्युको पत्र थमाएर पठाइदिन्छ कि कसलाई दे, सेनापतिलाई दे। सेनापतिले यस्तो पत्र खोलेर हेर्छ, के हुन्छ थाहा छ? राजाले भनेको छ यसलाई चाहिँ लडाइँमा अगाडि राखिदे ताकि मरोस् यो। सेनापतिले उसलाई राजाको आदेश मान्नु पर्यो, अगाडि लगाइदिन्छ, त जा आक्रमण गर्नु, तँ जस्तो को छ र, गोर्खाली होस् त, गोर्खाली, हाम्रो नेपाली भाषामा भन्यो भने बुझ्नु नि होइन, तँ त बहादुर होस्। ऊ पनि अब देशको लागि आम्मो अगाडि सरेर जान्छ, तिर लाग्छ, सक्यो। अनि राजाले के गर्छ, बुद्धि लगाएको हेर्नुहोस् त, दाउदले त्यति उसले एकचोटि पनि परमेश्वरलाई सोध्दैन, एकचोटि पनि उसले परमेश्वरलाई अगुवाई खोज्दैन, एकचोटि पनि परमेश्वरको आत्माको आवाज सुन्दैन, तर उसलाई जे ठिक लाग्छ त्यो मात्र गरे गरे गर्छ। त्यही कारण म तपाईँलाई भन्छु, एउटा गल्ती छुपाउनलाई मान्छेले हजारौँ गल्ती गर्छ भनेको यही हो प्रेजन। त्यही हो गल्ती, एउटा छुपाउनु, उसले गरेको एउटा गल्ती बचाउनलाई उसले ज्यान पनि लिन्छ। अनि लास्टमा उसको पत्नीलाई उसले बोला पठाउँछ। अनि अब बुढा त मऱ्यो, विधवा भयो, बिहा गर्नु पायो, तब उसले बिहा गर्छ। किन? उसले मानिसको बिचमा उसले ल्याउन खोज्दैन कि मैले यसलाई बिहा गर्नुभन्दा अगाडि अर्काको पत्नी हुँदाहुँदै मैले यसलाई सम्बन्ध राखेँ भनेर ऊ आफ्नो छवि नबिग्रियोस् भनेर उसले बिहा गरिदिन्छ। झन् उसले छवि बनाउनु खोज्छ, अर्काको विधवालाई पनि बिहा गर्यो राजाले, आम्मामा हाम्रो राजा कति राम्रो, कति असल, पोलिटिक्स भन्छ यसलाई। तर के हुन्छ, त्यो नानी पनि मर्छ प्रेजन, because of that. उसले त्यत्रो आफ्नो नजरमा सही गरेको कारणले, उसलाई सही लाएर गरेको कारणले गर्दा अन्तिममा उसकै छोराले उसकै उपपत्नीहरूसँग सम्बन्ध राख्छ, उसकै छोराले राजा दाउदलाई मार्नलाई खेदाउँछ प्रेजन। मैले किन यो तपाईँहरूलाई भन्दैछु भन्दा नि प्रेजन, कहिले पनि हामी आफ्नो विचारमा नबढौँ क्या, कहिले नबढौँ प्रेजन। यदि म र मेरो पत्नी छ भने मैले मेरो पत्नीको कुरालाई बुझ्नु पर्यो र मेरो पत्नीले मेरो कुरा बुझ्नु पर्यो। मैले मेरो आफ्नो इच्छामा गरेर हुँदैन नि त, हुन्छ? हुँदैन। सेम म तपाईँलाई, किनभने we belongs to each other. Same म भन्छु, अब क्रिस्चियन जीवन चाहिँ के हो भन्दाखेरि म बिलोङ्स टु जिजस हो भने मैले जिजसको इच्छालाई खोज्नु जरुरी छ, किनभने he is my king, he is my lord. उहाँलाई थाहा छ कि के सही छ र कसरी चाहिँ जानु सही हुन्छ। अनि उहाँलाई मैले सोधेर उहाँको इच्छामा म जब बढ्न थाल्छु, त्यसले चाहिँ प्रेजन म तपाईँलाई भन्छु मेरो जीवनमा आशिष ल्याउन थाल्छ। आमेन। त्यही कारणले गर्दा मलाई के मनपर्छ, तपाईँलाई के मनपर्छ, हामी त्यसमा नबढौँ प्रेजन, नबढौँ, पटक्कै नबढ्नुहोस्। प्रभुको आत्माले तपाईँलाई अगुवाई। कतिचोटि हाम्रो मनमा र यहाँ फाइट पर्छ, यहाँ यो दुइटामा कस्तो तपाईँलाई थाहा छ, सबैभन्दा धेरै लडाइँ हुने यहाँ दुइटामा हो। यसले भन्छ हुन्छ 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 केही हुँदैन होइन, यसले भन्छ होइन हुँदैन, बुझ्नुभयो नि। यसले भित्रदेखि भन्छ। इभन तपाईँलाई म भनौँ, कतिचोटि त्यही हुन्छ। मलाई सेवकाईको सुरुवात गर्ने बेलामा पनि के भयो, भित्रदेखि सुभाष अब समय सुरु गर, तर यो मनले के भन्छ, होइन होला है प्रभुले भनेको हो कि होइन, हो नि होइन, बुझ्यो नि। यसले के भन्छ, फलानाले के भन्छ होला है, रिस्काले के भन्छ होला है, तर यसले के भन्छ, होइन सुभाष तैँले यो गर्नुपर्छ। तर यसले के भन्छ भने मान्छे रिसाउँछ होला है, अर्कोको लागि के भन्छ होला होइन, यो भयो भने के हुन्छ प्रयोजन म तपाईँलाई आउनु। तर यसले भन्छ, यसले प्रभुको कुरा लिएर आउँछ, यसले चाहिँ मलाई मान्छेको कुरा, यसले चाहिँ मलाई समाजको कुरा, यसले चाहिँ मलाई अरूको कुरा ल्याइरहेको हुन्छ। तर मैले डिसिजन यहाँबाट लिनुपर्छ। आमेन। किनभने योबाट आएको डिसिजन परम प्रभुबाट हुन्छ। त्यही कारण जीवनमा हरेक कुरामा जब यसले भन्छ सुन्नुहोस्, यसले भनेको कुरालाई मान्नुहोस्, किनभने प्रभु यहाँबाट बोल्नुहुन्छ। यो चाहिँ प्रभुको इच्छा हुन्छ। आमेन। यसले कतिचोटि तपाईँलाई यो भन्नुहोस्, आज आइतबार चर्च नजाए भन्ला यो यसले, तर यसले भन्छ, तपाईँलाई थाहा छ, यसले नि नजा भन्दैन, यसले चाहिँ जानुपर्छ भन्छ। तपाईँलाई थाहा छ, यसले त ए गर्दा नि के हुन्छ नगर्दा नि के हुन्छ, यसले भन्छ होइन गरेको राम्रो, यसलाई सुन्नुहोस् प्रयोजन। मलाई पहिले पहिले त्यही हुन्थ्यो, शनिबार जब चर्च जाने कतिचोटि यता साथीहरूले त्यही शनिबार छुट्टी हुन्थ्यो नेपालमा होइन, कसैले भन्छ आज पिकनिक जाने हामी त कन्याम हान्छोस्, हे डो छैन हाम्रो, डो छैन भनेको पैसा छैन भन्थ्यो नि त्यो होइन, अब त्यस्तै भाषा होइन त्यति बेला, मसँग गाँठ छैन यार भन्यो भने पैसा छैन भन्यो नि, हिँड हिँड म हालिदिइहाल्छु नि, के छ त बाल्लै भएन नि होइन, रिजर्भ छ गाडी। यसले के भन्छ, आ फ्रीमा केटाहरूसित दामी जानु पाइरहेको छ कन्याम भन्छ होइन, जाइदे एउटा शनिबार त हो के हुन्छ र। तर यसले भित्रदेखि भन्छ सुभाष होइन चर्च जानुपर्छ त, यसले चाहिँ भनिरहेको छ है मलाई सुभाष चर्च जानुपर्छ। प्रेज यो दुइटामा कस्तो लडाइँ हुन्छ कहिले कहिले त रातभरि पो लडाइँ हुन्छ त, किनभने बिहान जानुपर्ने हुन्छ नि त होइन, न सुत्नु पाउँछ न के हुन्छ।
तर जब यसले जित्यो भने प्रियजन प्रभुदेखि टाढा भयो, तर यसले जित्यो भने प्रभुको नजिक भयो प्रियजन। आमेन। त्यही कारणले गर्दा जहिले पनि हामी प्रभुको कुरालाई सुनौँ। तपाईँ र मलाई के इच्छा लाग्छ त्यो होइन, प्रभुलाई के इच्छा लाग्छ त्यो कुरामा जाउँ। भजन सङ्ग्रह 37:5 म तपाईँलाई भन्न चाहन्छु प्रियजन, सुन्नुहोस्। आफ्नो मार्ग परमप्रभुलाई सुम्प भन्छ। भजन सङ्ग्रह 37:5 भन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रताप झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसको खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। यसको मतलब के हो भन्दा भजन सङ्ग्रह 37 भनेको मतलब तेरो हरेक कुरा परमप्रभुलाई सुम्पिदे। तँलाई के ठिक लाग्छ त्यो होइन, परमप्रभुलाई सुम्पिदे। परमप्रभुले तेरो मार्गहरू, तेरो बाटोहरू सजिलो बनाउनुहुन्छ। परमप्रभुलाई पर्खेर बस, धैर्य भएर मौन भएर बस, पर्खी। तँलाई यहाँ लागेको कुरा र यहाँ लागेको कुरामा फिक्स हुनु पाएको छैनस्, तैँले कन्फर्मेसन पाएको छैनस् भने पर्खी, धैर्य गरेर बस। उसले भन्छ परमप्रभुले तँलाई तेरो मार्ग निर्देशन गर्नुहुन्छ। आमेन। किनभने जब हामी परमेश्वरलाई पर्खेर बस्न थाल्छौँ, जब हामी परमेश्वरलाई राख्न थाल्छौँ, प्राथमिकता दिन थाल्छौँ नि प्रियजन, म तपाईँलाई भनौँ हाम्रो जीवनमा जहिले पनि जहिले पनि राम्रो हुन थाल्छ, जहिले पनि। तर कतिचोटि हामीलाई के हुन्छ, हामी पर्खिनु चाहँदैनौँ, हामीलाई छिटो चाहियो, हामीलाई भइहाल्नु पर्यो, हामीलाई गरिहाल्नु पर्यो। आमेन। हामीलाई कतिचोटि त्यही हुन्छ क्या, मलाई चाहिहाल्यो, मलाई भइहाल्यो, मलाई हुइहाल्यो हुन्थ्यो, मलाई गरिहाल्यो हुन्थ्यो। अहिलेको समयमा जे पनि फास्ट फुड, फास्ट फास्ट चाहियो हामीलाई, फास्ट होइन, छिटो। किनभने छिटो भयो भने भइहाल्यो, जे पनि छिटो, जे पनि छिटो छिटो छिटो। छिटो गर्ने मान्छे तपाईँलाई थाहा छ छिटो खत्तम हुन्छ। आरामले गर्ने मान्छे धेरै समय बाँच्छ। कछुवा र खरायोको त्यही अरे क्या, खरायो कति छिटो कुद्छ हो कि भन्नुहोस् त, कति छिटो उफ्रिन्छ, तर खरायो धेर बाँच्दैन अरे, मरिहाल्छ अरे, 5-6 वर्षमा मरिहाल्छ अरे खरायो। तर कछुवा सल्याक सल्याक गर्दै हिँड्छ नि, बुझ्नु नि होइन, बिस्तारो 100 वर्षभन्दा बेसी बाँच्छ अरे कछुवा। त्यसपछि तपाईँहरू जो जो ढिला हुनुहुन्छ खुसी, तपाईँहरू जो सुस्त गर्नुहुन्छ भनेर फेरि भन्नु चाहिँ मैले खोजेको होइन, प्रभुलाई महिमा होस्। तर मैले भन्न चाहेको कुरा, जब मान्छेलाई हामी आफ्नो हिसाबमा बढ्न थाल्छौँ, आफ्नो सोचमा, प्रेजेन्ट, त्यसले हामीलाई खराबीमा लान थाल्छ, खराबीमा लान थाल्छ। प्रभुले भन्नुहुन्छ मेरो इच्छा, मेरो चेलाहरूले आफ्नो क्रुस बोकोस्। मलाई त्यो प्रभुले भन्नुभएको कुरा मनपर्छ यहाँ। प्रभुले यहाँ के भन्नुहुन्छ थाहा छ? 16:24 मत्ती 16:24 तपाईँले पढाउनु भने पाउनुहुन्छ। येशूले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफूलाई इन्कार गरोस्, मेरो क्रुस बोकोस् भन्नुको मतलब के थाहा छ? आफ्नो क्रुस, उहाँले भन्न चाहेको कुरा आफ्नो इच्छाहरूलाई उसले मारोस् र परमप्रभु मेरो इच्छालाई उसले धारण गरोस्, मेरो इच्छालाई उसले लियोस्। आफ्नो इच्छालाई मारोस्, आफ्नो योजनालाई मारोस्, आफ्नो विचारलाई मारोस्, तर मेरो विचारलाई लियोस् उसले, मेरो विचारलाई उसले ग्रहण गरोस्। Excuse me. त्यही कारण मण्डली परिवार, हामी आफ्नो इच्छामा नबढौँ, हामी प्रभुको इच्छामा बढौँ। आमेन। कहिले पनि हाम्रो इच्छा नखोजौँ क्या, किनभने हाम्रो इच्छाले हामीलाई कतिचोटि आइडिया दिन्छ, हामीलाई ओ यस्तो गरौँ भने यस्तो हुन्छ होला, ए यस्तो गरौँ भने यस्तो हुन्छ होला, उस्तो गरौँ भने उस्तो हुन्छ होला। हामी धेरैचोटि त्यो विचारमा हिँड्छौँ। हामीलाई खालि धेरैचोटि हाम्रो यो के भन्छ, यो के अरे, यो कुकुरे बुद्धि, यो के भन्छ, यो माछा बुद्धि लाउनु मन लाग्छ हामीलाई धेरैचोटि। हामीलाई एकदम छिटो क्या माछा बुद्धि लगाउँ, आफ्नो बनाउँ, माछा बुद्धि बनाउँ, अनि मान्छे बोलेर हुन्छ कि मिठास लाएर हुन्छ कि जग लाएर हुन्छ कि चिप लाएर हुन्छ कि के गरेर हुन्छ नि, मान्छे जति सक्दो हुन्छ आफ्नो माछा बुद्धि लगाएर गर। तर म तपाईँलाई भन्छु, माछा बुद्धि लाउने काम परमप्रभुबाट होइन, माछा बुद्धि लाउने काम दुष्टबाट आउँछ प्रयोजन। त्यही कारण माछा बुद्धिको पछाडि नकुद्नुहोस्, जहिले पनि प्रभुको आत्मालाई सुन्नुहोस्। अन्तिममा म तपाईँलाई एउटा सानो घटना भन्न चाहन्छु बाइबलको। त्यो के हो थाहा छ? अननिया र सफरिया, हामी सबलाई थाहा छ। बारनाबासले ल्याएर पैसा राखिदिन्छ उसको सम्पत्ति बेचेर, अनि उनीहरूले देख्छ बारनाबासको मान्छेले अलिकति नि प्रशंसा हुन्छ, हुन्छ कि हुँदैन भन्नु त? अब हाम्रो यहाँ चर्चमा पनि तपाईँहरूमध्ये कसैले चाहिँ मजाले पैसा ल्याए, ल ल ल पास्टर बा, ल मण्डलीमा होइन, यो $100,000 अरे। आमेन आमेन भन्नु न सबैले, आमेन भन्नु न। तपाईँहरू कसैले होइन, सबैले क्या 100,000 त्यो चाहिँ भन्नु, आमेन भन्नु। यो जस यो कुरामा गएको होइन, मैले एउटा आशिषको कुरा गरेको। फेरि सुन्नु, ल्याएर राखिदिनु भयो अरे भने हाम्रो निमा भाइले चाहिँ ल्याएर ल पास्टर बा हाम्रो चर्च अब किन्नुपर्छ $100,000 मेरो भनेर राखिदियो भने हाम्रो चर्चमा कुरा हुन्छ कि हुँदैन? यहाँ हुन्छ कि हुँदैन? सबैलाई निमा भाइले 100,000 सबै कुरा हुन्छ हुँदैन भन्नुहोस् त? हुन्छ। सेम त्यही हो, बारनाबासले ल्याएर पैसा राखिदिएको हुन्छ, त्यो माहौलमा कुरा त फैलिहाल्छ, मान्छे सबलाई थाहा त भइहाल्छ। अनि मान्छेहरूले के गर्नु थाल्छन्? प्रशंसा बारनाबासको। तब हनन्या सफरियालाई नि त्यही आइडिया आउँछ, हामी पनि अलिअलि प्रशंसा बटुलौँ न, होइन? हामी पनि अलिअलि सम्मान बटुलौँ न हो। चर्चमा हिँड्ने बेलामा नि त्यो बिचमा हिँड्ने बेला नि हाम्रो पनि अलिअलि कलर ठाडो होस्, बुझ्नुभयो नि? तब उनीहरूले के गर्छ, जाउँ हामी पनि जग्गाको केही भाग बेचौँ, केही भाग, सबै नै केही भाग बेच्छ। बेचेकोबाट नि केही पैसा राखेर केही पैसा अलिकति मात्र चर्चमा ल्याउँछ उनीहरूले, त्यो भवन त्यति बेला मण्डलीमा भनौँ हाम्रो विश्वास। अनि ल्याएर राखेर के भन्छ थाहा छ त्यति बेला हनन्याले, हामीले हाम्रो सम्पत्ति बेचेर सबै ल्याइदिएको। प्रियजन, मान्छेले जब आफ्नो बुद्धिमा लाग्छ नि गलत हुन्छ जीवन। त्यही कारण म तपाईँलाई भन्छु, एभ्रिथिङ, इभन तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँ जिन्दगीको केही बाटो हिँड्न चाहनुहुन्छ, प्रियजन कहिले पनि आफ्नो बुद्धिमा नबढ्नुहोस्, प्रभुलाई सोध्नुहोस्, अगुवाई माग्नुहोस्। तपाईँलाई कन्फिडेन्ट छैन प्रभुलाई भन्नुहोस् प्रियजन, तर तपाईँ लागिराख्नुहोस्, परमप्रभुले तपाईँलाई गन्तव्यमा पुर्याउनुहुन्छ। आमेन। नत्र त हामी आफ्नो विचारमा हिँड्यो भने सक्यो सक्यो। कतिजना मान्छेहरू म देख्छु, उसले के के गरिरहेको हुन्छ मान्छेले, तपाईँ थाहा छ मैले देखेको मान्छेहरू खोइ के म्यानेजमेन्ट पनि पढ्यो छोड्यो, फेरि IT पनि पढ्यो पढ्यो पढ्यो, फेरि पढिसक्यो बनिसक्यो फेरि छोड्यो, फेरि अर्कोले खोइ के पनि पढिरहेको छ फेरि के के गर्यो फेरि छोड्यो। किन त्यो मान्छेलाई थाहा छैन कि म कहाँ जाने, कुन लक्ष्यमा जाने। कतिचोटि मान्छे मैले देखेको छु, भेटेको छु मान्छेहरू, यो पनि गरे भन्छ, त्यो पनि गरे भन्छ, यो पनि गरे भन्छ, भरे लास्टमा फेरि कम्पनीमा नि गइरहेको हुन्छ, होइन? प्रियजन, मैले तपाईँलाई भन्न चाहेको कुरा नि किनकि मान्छेलाई आफ्नो एउटा डिसिजन थाहा छैन। तपाईँलाई भन्छु, तपाईँलाई पनि आफ्नो डिसिजन थाहा छैन, प्रभुलाई सोध्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई के गर्नु लागि। कतिचोटि तपाईँलाई थाहा छ प्रभुले तपाईँलाई सायद त्यो सबै छोडेर बा सेवकाई गर भन्दै हुन्छ कि त, सेवकाईमा चर्चमा तपाईँलाई सहयोग गर भन्दैछ कि त, केही भागमा तपाईँलाई प्रभुले बोलाइरहेको छ कि त, हु नोज, किनभने तपाईँलाई थाहा छैन। तर प्रभुले तपाईँलाई एक ठाउँ राखेर उठाउन चाहनुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु, हरेक कुरामा आफ्नो के खुसी लाग्छ, आफूलाई के मनपर्छ त्यसमा होइन मण्डली, हामी प्रभुलाई के मनपर्छ त्यो कुरामा जहिले बढिराखौँ, जहिले बढिराखौँ। आमेन। प्रभुले भन्नुहुन्छ, पिता हुन सक्छ भने यो कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। आमेन। त्यो चाहिँ के हो थाहा छ? पिताको इच्छा खोजेको। हामी पनि त्यही गरौँ प्रियजन। हामीलाई इच्छा लाग्छ नि राम्रो होस् भन्ने। प्रभुलाई नि इच्छा थियो कचौरा नखाउँ, नपिउँ, यो कष्टबाट म जानु नपरोस्। उहाँको नि इच्छा नआएको होइन, आएको हो। किनभने उहाँलाई थाहा थियो कति दुःखमा जानुपर्छ भनेर। तर त्यति बेला उहाँले भन्नुहुन्छ, पिता तर मेरो इच्छा होइन, तपाईँको इच्छा तपाईँले पुरा गर्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। प्रियजन, त्यही कारण तपाईँहरू सबैले भन्नुहोस्, म जे चाहन्छु त्यो होइन, तर प्रभु तपाईँ जे चाहनुहुन्छ म त्यो गर्न चाहन्छु। आमेन। प्रभुलाई महिमा होस्। छोटो प्रार्थना गरौँ, आउनुहोस्। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ यो आजको दिनको लागि, यो वचनको लागि, मिठो प्रकाशको लागि, अनि तपाईँले हाम्रो बिचमा ल्याउनु भएको यो रेभुलेसनमा तपाईँले छुनुभएको लागि तपाईँलाई धन्यवाद छ। प्रभु हामीलाई हाम्रो खुसीमा, हाम्रो इच्छामा, हामीलाई मन लागेको कुरामा बढ्न होइन, तर तपाईँको इच्छामा, तपाईँलाई मन लागेको कुरा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो आफ्नो इच्छाहरूलाई मारेर तपाईँको इच्छामा बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको ज्ञान र बुद्धिले, आत्माले हामीलाई सिकाई डोर्याइ लैजानुहोस्। हामी यही प्रार्थना गर्छौँ, पवित्र आत्मा सहायता गर्नुहोस् हामी हरेकलाई, येशू तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा।